12 वर्षमा बिहा हुँदाखेरि अब म सानै उमेरको, अब आज बिहा गर्यो दोस्रो दिन मालिकको घर पठाइदियो। अब त्यहीको घर पठाउँदाखेरि त्यो सबैलाई खानासाना पकाएको भाँडाकुटी थियो, भाँडा त्यो सबै लिएर भदालामा भात राखेर ल खा यो भाँडासाँडा माझ भनेर उहाँले त्यसरी दिनुभयो। अब म आफ्नो माइती घर एउटा दुध तताएको भाँडो नचाट्ने मान्छे, म त्यो भात पनि खाएन, केही गरेन, सट्टसट्टी आफ्नो घर फर्किहालेँ। घर आइसकेपछि लौ किन घर आए, किन घर आए, ससुरा पनि रिसाउनु भयो, सासू पनि रिसाउनु भयो। तर मैले भने कि म त त्यत्रो भाँडा पनि माझ्न सक्दैन, त्यो अर्काको जुठो पनि म खाँदैन भन्ने कुरा भइसकेपछि नाइ नाइ होइन, त्यस्तो होइन, हाम्रो त्यो पुरानैदेखि चलिआएको रीत हो, त्यसो गर्नुपर्छ भनेर सासूले भन्यो। म त त्यसो त म गर्न सक्दैन भनिसकेपछि फेरि मालिक म पुग्यो, 2-3 मिनट 4-5 मिनट भइसकेपछि मालिक पुग्नुभयो। मालिक पुगेपछि ल यस्ती डुब्नी कहाँबाट ल्यायो, यसै भाषा बोलेर यो डुब्नी कहाँबाट ल्यायो, यस्ती डुब्नी, यसले त उहाँ गरेर सब भात भाँडा सब छाडेर आयो भनेर त्यो मालिकले गाली गर्यो। गाली गरेपछि म धुरधुर रुएँ होइन। तर माइती घर हाम्रो त्यसो थिएन। बुवाकी भने कि बुवा म त्यहाँ जाँदैन, बुवा म त्यहाँ बस्दैन भने बुवाले भने नाइ बा बस्नुपर्छ, अब जसै भए पनि बस्नुपर्छ, आफ्नो पहिलेको घर हो, त्यसो गर्नु हुँदैन भन्नुभयो बाले।
त्यसपछि चाहिँ काम गर्न जानुभयो?
त्यसपछि म आफै काम गर्न जान थालेँ। दाउरादेखि ल्याउनेदेखि घाँस काट्ने, खेत रोप्ने, बिउँ गाड्ने, बिउँ बोक्नेदेखि सबै काम गरेँ। पानी बाहेकका काम सब काम गरेँ मैले होइन। श्रीमान पनि बिहान 7 बजे जानुहुन्थ्यो, बेलुकाको 7 बजे हामी घर फर्कन्थ्यौँ।
सधैँ जानु पर्यो।
सधैँ जानुपर्ने, सधैँ जानुपर्ने। उनको बिहा व्रतन जे खालि बस्न गए पनि उनका दिलाखी बस्नुपर्ने, त्यहाँ जानुपर्ने।
जान्न भन्न नपाइने।
अनि जान्न भनेपछि त अब त्यहाँ गाली बिजत के के हो रौसी खाएर आएर पछि फेरि तिनी भाँडाकुँडी फालिदिने, घरबाट निक्लौ भन्ने, हाम्रो जग्गा हो भन्ने, यताउति भनेर गाली गर्नुहुन्थ्यो। साँझ एक माना चामल दिन्थ्यो, बिहान त्यहीँ खाना खुवाउँथ्यो। अब त्यो 7 जनाको परिवारले एक माना चामल त नपुग्ने, कोही अब तेरो बाजेले मेरा बाजेले ल्याएको, तैँले मेरो काम गर्नुपर्छ भन्ने बाध्यताले गर्नुपर्ने। अब कोही अब सानो जग्गा टुक्रा दिएको छ, त्यहाँ राखेको छ, त्यही बापत काम गर्नुपर्ने। अब त्यो बाध्यतालाई पनि अब ब्याज उहाँ पैसा पनि बढेको छ, काम पनि गरिराख्नु पर्ने। 12 वर्षदेखि नै उहाँ हलो जोत्नुहुन्थ्यो। 17 वर्षको उमेरमा मेरो श्रीमानले दिपालीबाट त्यहीको चामल लगेर यहाँनिको छाला खुसेको त्यो अहिलेसम्म म मेरो झलझली मेरो छातीमा आउँछ। फेरि मेरो बाबु अहिले मेरो देवरको छोरा अब एकछिनपछि आउँदैछ। उहीको न्वारिन गर्नको दिन, अब न्वारिन हेराउनको दिन म न्वारिन हेराउँछु, आज म के अरे आउँदैन काम गर्न भन्दाखेरि मेरो देवरले समातेर यहाँलाई समातेर यो कनबडानी हानेको अहिलेसम्म पनि मलाई याद छ। अब मेरो ससुराले कति 7,000 रुपियाँ मागेको रहेछ, 18,000 रुपियाँ पुगेको थियो। हामी काम गरिरहेको थियौँ तर पनि 18,000 रुपियाँ पुगेको थियो। यो त अन्याय हो, अत्याचार हो, यसो गर्न मिल्दैन भन्ने भइसकेपछि मालिकको विरुद्ध जिल्ला प्रशासन मुद्दा हाल्यो। मुद्दा हालिसकेपछि त्यसपछि अब उसले आफ्नो जग्गाबाट निकाल्यो होइन।
ए हजुर।
मेरो घर परिवार सबै बिचल्ली भए, तर मैले सही बाटोमा हिँडेको थिएँ, मलाई डर लागेन।
सीताको आँटले डोटीका हलियालाई बल दियो। वर्षहरू बितेर गए, तर आफ्नो समुदायको नफेरिएको चित्रले उनलाई अझै पनि पिरोल्छ।